बिचको भाग सफा गर्ने बेलामा दायाँ बायाँ चाहिँ हल्का हल्लाउँदै लेफ्ट राइट गर्दै यस्तो गर्यो, यस्तो गर्यो।
ल, स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा है। सो आज चाहिँ हामी डस्ट क्लोथको बारेमा चाहिँ सम्पूर्ण कुराहरू सिक्नेछौँ है। अब टपिक चाहिँ डस्ट क्लोथ भइहाल्यो है। सो स्पेसली यो पेज चाहिँ यस्तो छ होइन, पिक्चरहरू यस्तो छ। सो यसमा चाहिँ हामीले चाहिँ एक दुईवटा कुराहरू मात्र सिक्छौँ है। सबभन्दा सुरुमा त यो डस्ट क्लोथलाई चाहिँ कस्तो ठाउँमा कस्तो भुइँको सफाइमा प्रयोग गरिन्छ त्यो एउटा कुरा। त्यसपछि अर्को भनेको चाहिँ यो डस्ट क्लोथ चाहिँ प्रयोग गर्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने, जडान गर्नुपर्ने हुन्छ क्या। सो यो चाहिँ कसरी जडान गरिन्छ, मिलाइन्छ भनेर यो दुईवटा कुरा चाहिँ हामी सिक्छौँ है। सो सुरु गरौँ है त। यहाँनिर हेरौँ के भनेको छ है। 次はダストクロス型モップを使った清掃をやってみよう है। 次は अब अर्को चाहिँ हामी डस्ट क्लोथ प्रकारको मप अथवा डस्ट क्लोथ मात्र भनेर बुझ्दा पनि भइहाल्यो। डस्ट क्लोथ चाहिँ चुकात्ता सेसो है, प्रयोग गरिएको चाहिँ सरसफाइ गर्ने अभ्यास गरौँ अथवा यात्तेमियो गरी हेरौँ भनेर भन्यो है केटाले चाहिँ। त्यसपछि यतापट्टि केटीले हाइच गाम्बारिमास, हजुर हुन्छ म मेहनत गर्छु भनेर भन्यो है। सो त्यसपछि यति कुरा चाहिँ भयो। अब मेन कुरा भनेको यसमा ध्यान दिने भनेको यहाँनिर हो है, मेन ध्यान दिने चाहिँ। सो चुरुचुरुस्ता युखा भनेर लेखेको छ। यो भनेको चाहिँ चिल्लो खालेको भुइँ है। भनेको मतलब अब के हुने भयो त, यो डस्ट क्लोथ चाहिँ अथवा डस्ट क्लोथ प्रकारको मप चाहिँ चुरुचुरुस्ता युखा चिल्लो खालेको भुइँको सरसफाइ गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। सो त्यसपछि अब मुनिपट्टि हेर्नु त यहाँ यो तिनवटा कुराहरू दिएको छ है। यो चाहिँ के दिएको छ भन्दा चाहिँ यो चाहिँ भुइँको प्रकारहरू हो है। तिनवटै चाहिँ अब भुइँमा प्रयोग हुने सामग्रीहरू है, यही कुराहरू चाहिँ प्रयोग भएर चाहिँ भुइँ बनेको हुन्छ है। सो यो तिनवटै कुराहरू चाहिँ तिनवटै प्रकारको भुइँ चाहिँ अब चिल्लो खालेको भुइँमै पर्छ भनेर दिएको है। चुरुचुरुसिता युखाभित्र नै यो तिनवटा भुइँहरू पर्छ है। सो भनेको मतलब यो तिनवटै भुइँहरूमा चाहिँ हामीले डस्ट क्लोथ चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। अब के के भुइँ दिएको छ त, कस्तो खालको भुइँ दिएको छ हेरौँ है। फ्लोर चाहिँ कस्तो खालको दिएको छ भन्दा सुरुमा चाहिँ बिनिरुकेही भनेको छ है। यो चाहिँ बिनाइल प्रकारको भुइँ भनेर भनिन्छ है। यो चाहिँ एउटा बिनाइल, प्लास्टिक बिनाइलहरूबाट चाहिँ त्यो प्रयोग गरेर चाहिँ बनाइएको भुइँ हो। यो पनि चिल्लो खालेको भुइँ हो र यसमा पनि डस्ट क्लोथ नै प्रयोग गरिन्छ है। त्यसपछि मुनिपट्टि रिनोरियम, अब यो भनेको चाहिँ अब निलोनियम फ्लोर भुइँ भन्ने अर्थ हुन्छ है। यो पनि एउटा प्राकृतिक चाहिँ अब सामग्रीबाट बनाएको भुइँ हो। यो पनि चिल्लो खालेको हुन्छ। अब चिल्लो भुइँ भन्ने बित्तिकै डस्ट क्लोथ प्रयोग हुन्छ है। सो त्यसपछि मुनिपट्टि छ फ्लोरिङ। अब यो चाहिँ फ्लोरिङ भन्ने अर्थ है। यो चाहिँ काठको प्रयोगबाट काठको फ्लोरिङ गरेर चाहिँ बनाएको भुइँ हुन्छ है। यो पनि काठलाई चाहिँ एकदम चिल्लो बनाएको हुन्छ क्या। सो यो पनि अब चुरुचुरुसिता युखाभित्रै पर्ने भयो र यसको सरसफाइमा पनि डस्ट क्लोथ चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। ल यति हो माथिको कुरा चाहिँ। मेन चाहिँ यो कुरालाई चाहिँ ध्यान दिने है, अरू त त्यस्तै हो है, कन्भर्सेसन हो अरू त। सो ल त्यसपछि यतापट्टि केटीले के भनेको छ यहाँ हेरौँ है। देमो कोरे दोयाते चुकाउनु देशका भनेर सोध्यो है। तर यो चाहिँ दोयाते भनेको कसरी है, चुकाउनु देशका अथवा चुकाउन देशका भनेको चाहिँ कसरी प्रयोग गर्ने त भनेर सोध्यो केटीले चाहिँ है। सो अघि भने मैले डस्ट क्लोथ चाहिँ हामीले चाहिँ प्रयोग गर्नुभन्दा अगाडि चाहिँ जोड्नुपर्ने अथवा जडान गर्नुपर्ने, मिलाउनु पर्ने हुन्छ है। सो डस्ट क्लोथमा चाहिँ के के कुरा प्रयोग गरिएको हुने रहेछ त हेरौँ है। सबभन्दा सुरुमा त डस्ट क्लोथ है यहाँनिर दिएको छ। यो चाहिँ के भयो त, धुलो चाहिँ टिप्ने प्रकारको अब यो लुगा कपडा होइन, यो चाहिँ डस्ट क्लोथ भयो। त्यसपछि हेद्दो हुने रहेछ मेन हेड अगाडिको होइन। सो त्यसपछि तलपट्टि दिएको छ यो हुने रहेछ स्युस्युकु ह्यान्डल, यो भनेको चाहिँ एडजस्टेबल ह्यान्डल भन्छ हैन। सो यो भनेको चाहिँ तपाईको हाइट हैन, लम्बाउन मिल्ने अथवा छोटाउन मिल्ने खालको चाहिँ यो चाहिँ ह्यान्डल हुने भयो है। सो त्यसपछि यहाँनिरको यो भनेको चाहिँ त्यस्तो केही पनि होइन है। यहाँनिर लेखेको छ सिन्को होको भनेको छ है, यो चाहिँ अगाडि बढ्ने दिशा भनेर लेखेको। अब यो चाहिँ हामीले डस्ट क्लोथ प्रयोग गर्ने बेला चाहिँ अगाडिको दिशामा चाहिँ अब जाँदै प्रयोग गरिन्छ हैन। सो यो चाहिँ त्यस्तो भयो। त्यसपछि अब यति है, माथि चाहिँ डस्ट क्लोथमा चाहिँ यो प्रयोग हुने सामग्री अथवा पार्टहरू है, यो चाहिँ डस्ट क्लोथको चाहिँ पार्टहरू भयो। सो यो पार्टहरूलाई चाहिँ कसरी जडान गर्ने, कसरी जोड्ने कुरा चाहिँ अब हामी तल हेरौँ है। ल, अब यहाँनिर हेर्नु त के दिएको छ, योजो मात्तो भनेर दिएको छ है। त्यो भनेको चाहिँ फ्लोर प्रोटेक्सन म्याट हो है। यो चाहिँ भुइँलाई चाहिँ संरक्षण गर्ने म्याट है। हामी त यहाँ माथि जडानको कुराहरू हैन, त्यो सेटहरू गर्नुपर्ने हुन्छ हैन, जोड्ने काम गर्नुपर्छ। सो त्यही भएर भुइँलाई चाहिँ केही असर नपरोस् भनेर यो हरियो कलरको म्याट देखाइरहेको छ है। सो यो म्याट चाहिँ सबभन्दा सुरुमा चाहिँ बिछाइन्छ, प्रयोग गरिन्छ है। सो त्यसपछि डस्ट क्लोथ चाहिँ बिछाइने रहेछ हैन। अब त्यसपछि चाहिँ हेद्दो, त्यो माथि चाहिँ हेद्दो राखिने रहेछ, मेन टाउको चाहिँ राख्ने रहेछ है। सो अब के गर्ने भनेर यहाँनिर हेरौँ है। माजु हेद्दो नि दास्तो कुरोसो माकिकोन्दे कोते भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा सबभन्दा सुरुमा चाहिँ हेद्दो नि भनेको यो टाउकोमा हैन, यो टाउकोमा चाहिँ दास्तो कुरोसु भनेको यो डस्ट क्लोथ भइहाल्यो हैन। यो डस्ट क्लोथ चाहिँ माकिकोन्दे कोते भनेको छ कि माकिकोमु अथवा माकिकोन्दे भनेको चाहिँ बेर्नु भन्ने अर्थ हुन्छ है। यो टाउकोमा चाहिँ अब यो डस्ट क्लोथलाई चाहिँ बेरेर के गर्नु पर्यो त, कोतै अथवा कोतै सुरु। कोतै सुरु भनेको चाहिँ सेट गर्नु अथवा अड्याउनु भन्ने अर्थ हुन्छ क्या। सो यो हेडमा चाहिँ डस्ट क्लोथलाई बेरेर चाहिँ अड्याउनु पर्यो, सेट गर्नु पर्यो है, त्यही भनेको। सो यहाँ मुनिपट्टि पनि हेर्नु त। अब त्यसपछि अब हेडमा टाउकोमा चाहिँ यो टाउकोमा डस्ट क्लोथहरू चाहिँ बेरिसकेपछि चाहिँ अब हासान्दे कोतै सुरु भनेर भनेको छ है। सो हासामु हासामिमास भनेको चाहिँ अब च्याप्नु भन्ने अर्थ हुन्छ क्या है। सो च्यापेर चाहिँ हामीले यो चाहिँ अब फ्लिपर अथवा क्लिपर हैन, यो ह्यान्ड यो चाहिँ हेडको, सो त्यसले चाहिँ च्यापेर चाहिँ कोतै सुरु भनेको सेट गर्नु अथवा अड्याउनु। सो डस्ट क्लोथलाई चाहिँ यहाँनिर च्यापेर चाहिँ अड्याउनु पर्ने रहेछ, सेट गर्नु पर्ने रहेछ है, यति भनेको। सो अब अन्तिममा के भनेको छ हेरौँ है यहाँनिर। हान्दोरु हो तोरिचुकेते कारा नागासा हो च्योसे सियो भनेर भन्यो है। यो भनेको चाहिँ के हो त, अब यो डस्ट क्लोथमा हामीले लुगा पनि कपडा पनि त्यहाँ चाहिँ अब फिक्स गरिसक्यो। त्यसपछि चाहिँ अन्तिममा चाहिँ ह्यान्डल है, ह्यान्डल चाहिँ तोरिचुकेते कारा भनेको चाहिँ अब जोडिसकेपछि है, तोरिचुकेरु भनेको चाहिँ जोड्नु भन्ने अर्थ हुन्छ। सो अन्तिममा ह्यान्डल चाहिँ हामीले जोडिसकेपछि चाहिँ नागासा हो च्योसे सियो भनेको छ है। नागासा भनेको यो चाहिँ ह्यान्डलको चाहिँ लम्बाइ है, च्योसे सुरु भनेको चाहिँ मिलाउनु भन्ने अर्थ हुन्छ क्या, जस्तै बेडको उचाइ मिलाउनु हैन, त्यस्तो भन्ने अर्थ हुने भयो च्योसे सुरुको। भनेको मतलब हामीले अब यो ह्यान्डल पनि यहाँ चाहिँ जडान गरिसकेपछि हैन, यो टाउकोमा जोडिसकेपछि चाहिँ यो ह्यान्डलको लम्बाइ मिलाउनु पर्यो है। सो अब मुनिपट्टि के के भनेको छ हेरौँ है। अब ओयायुबी हो नोसेरु भनेको छ कि। सो ओयायुबी चाहिँ यहाँ माथि टुप्पोमा चाहिँ टुप्पोमाथि चाहिँ राख्नु पर्यो रे। यो चाहिँ अगाडि हामीले पनि पढिसकेको थियो जिजाइ बोकी पढ्ने बेलामा है। यो चाहिँ सेन्तान भन्छ यो टुप्पोलाई। सो टुप्पोमा चाहिँ औँठा चाहिँ अलिकति टुप्पोमाथि चाहिँ राख्नु पर्ने हुन्छ है। सो अरू मान्छेलाई ठोकिँदाखेरि चाहिँ धेरै चोट चाहिँ नपुगोस् भनेर है। सो त्यसपछि यो दुईटा ह्यान्डको, यो दुईटा हातको ग्याप चाहिँ है, पकड्ने बेलामा दुईटा हातको ग्याप चाहिँ सान्ज्यू र योन्ज्यू सेन्ची हैन, सान्ज्यूदेखि योन्ज्यू सेन्ची 30 देखि 40 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ पकड्नु पर्यो दुईटा हातले है। सो त्यसपछि यहाँनिर के भनेको छ मेन कुरा है, यो चाहिँ अलिकति ध्यान दिनु भनेको यही हो। हान्दोरु नो नागासा वा मे नो ताकासा, यो भनेको चाहिँ यो ह्यान्डलको जुन लामो लम्बाइ छ है। त्यो चाहिँ मेनो ताकासा भनेको चाहिँ तपाईको चाहिँ आँखाको लेभल है, आँखाको उचाइसम्म चाहिँ मिलाउनु पर्यो भनेर भनेको है। सो यो चाहिँ किन तपाईको आँखाको उचाइसम्म मिलाइन्छ ह्यान्डललाई भन्दा, अब तपाईको ह्यान्डल छोटो भयो भने त धेरै झुक्नुपर्ने हुन्छ है। सो त्यो चाहिँ अलिकति अब झुक्न नपरोस् भनेर पनि तपाईको चाहिँ तपाईको I level, तपाईको आँखाको लेभलसम्म चाहिँ यसको हाइट चाहिँ मिलाइन्छ है। सो त्यसपछि अन्तिममा चाहिँ सेत्तो सुरु अरे है। त्यसपछि चाहिँ सबै फिक्स गरेपछि अन्तिममा सेट गर्नु पर्यो यहाँनिरबाट है। यो ह्यान्डललाई चाहिँ अब लम्बाइहरू सब मिलाइसकेपछि चाहिँ है। ल, यसरी चाहिँ अब हामीले यो डस्ट क्लोथलाई चाहिँ सेट गरिसकेपछि हैन, प्रयोग गर्नको लागि सम्पूर्ण कुरा मिलाइसकेपछि चाहिँ अब कसरी प्रयोग गर्ने त हैन, सो त्यो कुराहरू चाहिँ हामी यसमा सिक्छौँ है। सो अलिअलि ध्यान दिनुपर्ने कुरा पनि छ है यसमा चाहिँ। अब कसरी प्रयोग गर्ने रहेछौँ त हामीले डस्ट क्लोथ प्रकारको मप अथवा डस्ट क्लोथलाई है। सो सबभन्दा सुरुमा यहाँनिरबाट है, किहोन वा जेनसिन दे गोमी ओ फुमानाइ योनी सेसो सुरुन्दा है। अब किहोन वा भनेको चाहिँ सामान्यता अथवा आधारभूत रूपमा चाहिँ, सामान्य रूपमा चाहिँ, जेनसिन दे भनेको चाहिँ अगाडि चाहिँ, जेनसिन सुरु भनेको अगाडि सर्नु अथवा अगाडि बढ्नु भन्ने अर्थ हुन्छ हैन। सो जेनसिन दे भनेको चाहिँ अगाडि सर्दै है, गोमी ओ फुमानाइ योनी फोहोर चाहिँ नटेकिने गरी चाहिँ, वरिपरिको फोहोर चाहिँ नकिल्चिने गरी चाहिँ तपाईले चाहिँ सरसफाइ गर्नु पर्यो। त्यसरी चाहिँ सरसफाइ गरिन्छ भनेर भन्यो है। सो यहाँनिर के भनेको छ, यो चाहिँ इम्पोर्टेन्ट हो है। किरेना तोकोरो आरुको, यो चाहिँ सफा भएको भाग चाहिँ टेकेर हिँड्नु पर्यो है। भनेको मतलब माथि पनि भनेको थियो नि त यहाँनिर है, गोमी ओ फुमानाइ योनी फोहोर चाहिँ नकिल्चिने गरी चाहिँ सरसफाइ गर्नु पर्यो है। सो यो चाहिँ हामी अगाडि बढ्दै चाहिँ, अगाडि सर्दै चाहिँ सरसफाइ गरिन्छ। सो अगाडि सर्दै गर्ने बेलामा चाहिँ यो चाहिँ सफा भएको भागमा चाहिँ टेक्ने भनेर यहाँनिर भन्यो है। यो कुरा चाहिँ याद गरिराख्ने। त्यसपछि यो 45 डिग्री एङ्गलमा चाहिँ मिलाएर हामीले गर्नु पर्यो ह्यान्डल चाहिँ समात्ने तरिका है। सो अगाडि ठाडो, यस्तो ठाडो वेमा पक्र्यो भने त एकदम गाह्रो हुन्छ है। सो आफ्नो चेस्टको अगाडि पर्ने गरी 45 डिग्री एङ्गलमा चाहिँ हामीले बनाएर चाहिँ अगाडि सर्दै सरसफाइ गर्नु पर्यो। यहाँनिर लेखेको छ जेनसिन, जेनसिन भनेको चाहिँ अगाडि बढ्ने यो दिशा डिरेक्सन देखायो है। सो त्यति हो है। अब यतापट्टि के भनेको छ यहाँनिर हेरौँ है। कोनो तोकी मोप्पु ओ उकास्तारी कोताइस्तारी सिनाइ योनी किओचुकेयो भनेर भन्यो है। हामी चाहिँ यो चाहिँ अब डस्ट क्लोथलाई चाहिँ हामी चाहिँ अगाडि सर्दै सरसफाइ गरिरहेको हुन्छ है। कोनो तोकी त्यो गरिरहेको बेलामा चाहिँ मोप्पु ओ उकास्तारी, मोप्पु ओ उकासेरु भनेको चाहिँ मपलाई माथि उठाउने के है। अगाडि सर्दै चाहिँ सरसफाइ गरिरहेको बेला बिचमा चाहिँ मोपलाई उठाउने र कोताइस्तारी, कोताइसुरु भनेको चाहिँ पछाडि तान्ने भन्ने अर्थ हुन्छ। सो मपलाई चाहिँ बिचमा उठाइदिने, पछाडि तान्ने हैन, त्यस्तो त्यो कुरा चाहिँ गर्नु हुँदैन है। किओचुकेयो भनेको छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। अब मुनिपट्टि लेखेको छ यहाँनिर है, कोताइसुरु तो गोमी गा नोकोरु। अब हामीले त्यो अगाडि सर्दै यो चाहिँ सरसफाइ गरिन्छ, त्यही बेला हामीले पछाडि तान्ने त्यस्तो गर्यो भने चाहिँ फोहोरहरू चाहिँ बाँकी रहने चान्स हुन्छ है। सो अब त्यसपछि फेरि मुनिपट्टि भनेको छ उखासेरु तो गोमी गा ओचिरु। अब हामीले बिचमा फेरि मपलाई अथवा डस्ट क्लोथलाई माथि उठाइदियो भने चाहिँ फोहोरहरू झर्ने भयो, ओचिरु भने झर्नु है। सो त्यही भनेको ल। अब यहाँ भनेको छ उरामेन, उरामेन भनेको पछाडिको भाग है। यो चाहिँ जुन हाम्रो डस्ट क्लोथ बेरेको यो टाउको हुन्छ नि, हेडको पछाडिको भाग मुनिपट्टि सफा गर्ने भाग भयो है। सो यहाँनिर के लेखेको छ भन्दा कोनो बुबुन दे गोमी ओ खारामे तोरु है। अब यहाँनिर यो लगाइदिइरहेको छ एरो है। सो त्यो भागले चाहिँ, बुबुन भनेको पार्ट अथवा भाग भयो है, त्यो भागले चाहिँ फोहोरहरू चाहिँ समातेर उठाउँछ भनेर भनेको है। सो यति हो यो कुरा। यति यहाँ चाहिँ दुईटा कुरा चाहिँ ध्यान दिने है। हामी अगाडि सर्दै सरसफाइ गरिरहेको बेलामा चाहिँ बिचमा चाहिँ अब डस्ट क्लोथलाई उठाउने अथवा पछाडितिर तान्ने त्यस्तो चाहिँ गर्नु हुँदैन है, फोहोरहरू झर्छ। ल, अब मुनिपट्टि के भनेको छ यहाँ हेरौँ है।
チュルチュルした床のほこりは隅にたまりやすいんですね भनेर भन्यो है। यो भनेको चाहिँ के हो त भन्दा チュルチュルした床 चिल्लो हालेको भुइँको चाहिँ फोहोरहरू, डस्ट चाहिँ 隅に भनेको चाहिँ यो छेउ कुनामा भन्ने अर्थ हुन्छ कि है। यो भित्ताको छेउछेउमा अथवा कुना कुनामा चाहिँ たまりやすいんです भनेको चाहिँ たまります, たまる भनेको चाहिँ थुप्रिनु अथवा जम्मा हुनु भन्ने अर्थ हुन्छ। सो たまりやすいんです भनेको सजिलै थुप्रिन्छ अथवा जम्मा हुन्छ भनेर भन्यो है। ल, के भन्यो त? यो 隅 होइन, यो छेउछेउको भित्ता भित्ता अथवा कुना कुनाको यो भागमा चाहिँ फोहोरहरू चाहिँ सजिलै जम्मा हुन्छ अथवा थुप्रिन्छ भनेर भन्यो है त। सरी, यहाँनिर है, यहाँनिर चाहिँ पिङ्क त्यो साइनहरू दिएको छ है, पिङ्क कलरको लगाइदिएको छ। यो चाहिँ 隅 भयो है। अब यो कुनातिर चाहिँ अब सजिलै फोहोरहरू चाहिँ अथवा डस्टहरू है, फोहोर भन्दा नि स्पेसल्ली डस्टहरू चाहिँ जम्मा हुने गर्छ है त। सो बिचमा 歩行動線 छ, यो पैदल हिँड्ने मार्ग भइहाल्यो है। सो त्यसपछि यतापट्टि के लेखेको छ? 隅にゴミがたまる भनेको छ है। त्यो अघिकै कुरा है, यो कुना कुनाको भागमा चाहिँ फोहोरहरू चाहिँ जम्मा हुन्छ भनेर भन्यो है। ल, त्यसपछि तलपट्टि हेरौँ है, यहाँनिर के भनेको छ? 壁側からきれいにしていくんだ। अर्को ध्यान दिनुपर्ने कुरा है, यो हामीले डस्ट क्लोथ लगाउने बेलामा, भुइँमा सफा गर्ने बेलामा के गर्नुपर्ने रहेछ त? यहाँ 1 नम्बरदेखि देखाइदिएको छ है, हेर्नु त। 壁側から भनेको यो चाहिँ भित्ता साइड, भित्ता छेउ भनेको के है, भित्ता छेउ, भित्ता साइडबाट चाहिँ सबै सफा गर्दै जानुपर्ने रहेछ है। सबभन्दा सुरुमा के गर्नुपर्ने रहेछ त? भित्ताको छेउ, भित्ता भित्ता साइड चाहिँ सबै भित्ताको साइड चाहिँ सफा गरेर सकाउनु पर्ने रहेछ क्या है। सो わかりました भनेर भन्यो है केटीले। अनि त्यसपछि यहाँनिर के भनेको छ भन्दा ヘッドが幅木に触れないように注意する भनेर भन्यो है। सो यो जुन हाम्रो हेड हुन्छ है, त्यो चाहिँ 幅木 भनेको पहिले पनि भनिसकेँ है, यो भित्तालाई जोगाउनको लागि चाहिँ मुनिपट्टि एउटा काठ लगाएको हुन्छ। सो त्यो काठ चाहिँ टच नगर्ने होइन तरिकाले है, यो हेडले चाहिँ अब धेरै टच नहुने तरिकाले चाहिँ ध्यान दिएर पुछ्नु पर्यो भनेको है, सरसफाइ गर्नु पर्यो। ल, यसमा चाहिँ यति भयो। त्यसपछि अब यहाँनिर है के भनेको छ? コーナーは丸くならないように隅まできれいにしよう भनेर भन्यो है। सो यो जुन कोना भनेको चाहिँ यो कर्नर भइहाल्यो होइन, यो भित्ता भित्ताको कुना हुन्छ नि त। सो यो कुनामा चाहिँ 丸くならないように भनेको चाहिँ यो गोलो नहुने गरी क्या, यहाँनिर गोलो चाहिँ छोड्नु भएन क्या, गोलो बनाएर है। सो गोलो नहुने गरी चाहिँ 隅まで भनेको चाहिँ यो कुनैसम्म क्या है, कुनासम्म चाहिँ きれいにしよう, राम्रोसँग सफा गरौँ भनेर भन्यो है। सो यसरी गोलो गोलो बनाएर छोड्यो, गोलो हुने गरी गऱ्यो भने चाहिँ यो कुनातिर चाहिँ सफा नहुने भयो है। त्यही भनेको है, यो कर्नर साइडमा चाहिँ 丸くならないように, त्यो गोलो चाहिँ नहुने गरी चाहिँ सरसफाइ गर्नु पर्यो है। सो मुनिपट्टि देखाएको यो चाहिँ नो ダメ भयो है। सो मुनिपट्टि चाहिँ ओके रे, यसरी गरेको सरसफाइ चाहिँ ओके भयो है। सो कसरी गर्नुपर्ने रहेछ त? 壁側はヘッドを斜めにする भनेर भनेको छ है। सो 壁側 जुन यो भित्ता छेउ, भित्ता साइड चाहिँ सबभन्दा सुरुमा सबै भित्ता छेउको भित्ता साइड चाहिँ सफा गर्नु पर्थ्यो, भित्ता भित्ताको साइड चाहिँ होइन। सो त्यो 壁側 चाहिँ गर्ने बेलामा चाहिँ, सरसफाइ गर्ने बेलामा चाहिँ हेद्दो भनेको चाहिँ यो मेन टाउको होइन, त्यो टाउको चाहिँ 斜めにする रे क्या। 斜めにする भनेको चाहिँ अलिकति ढल्काउनु, छड्के पार्नु भन्ने अर्थ हुन्छ क्या। सो बुझ्नुभयो है। सो सबभन्दा सुरुमा त हामीले यतापट्टि एकछिन ल, सो यहाँनिर हेर्नु त, यहाँ हामीले के पढ्यो? सबभन्दा सुरुमा त भित्ता भित्ताबाट हामीले सबै भित्ताको होइन साइडबाट चाहिँ सबभन्दा सुरुमा सफाइ गर्नु पर्यो है। त्यो गर्ने बेलामा चाहिँ के गर्नुपर्ने रहेछ त? यो टाउकोलाई चाहिँ 斜めにする है, अलिकति छड्के अथवा तेर्सो पारेर चाहिँ गर्नुपर्ने रहेछ क्या। यहाँ चाहिँ सिधा पारेको छ, हेर्नु त, सिधा पार्यो भने चाहिँ अलिकति मारुकुनारु अलिकति यहाँ गोलो जस्तो हुने रहेछ है। त्यस्तो भयो भने चाहिँ यहाँ कुनासम्म चाहिँ सफा नहुने भयो क्या है। सो यहाँ चाहिँ गोलो नहुने गरी है, त्यसमाथि यो टाउको चाहिँ हल्का छड्के पारेर भित्तासम्म यो कुनासम्म है यहाँ चाहिँ सफा हुने गरी चाहिँ गर्नु पर्यो भनेर भन्यो ल यसमा चाहिँ।
ल अब अर्को पिक्चर चाहिँ यस्तो खालको छ है। सो अगाडि चाहिँ हामीले यो कुना कुनाको भाग है, सुमी चाहिँ हामीले सबै सफा गर्यो है। पहिला चाहिँ भित्ताको भाग है, कुनाको भाग चाहिँ सबै सफा गर्नु पर्थ्यो है। त्यसपछि त्यो सब सफा गर्यो। त्यसपछि चाहिँ हामीले यो है हेडलाई चाहिँ अलिकति छड्के पारेर चलाउनु पर्थ्यो, त्यो कुरा चाहिँ सिक्यो हामीले उतापट्टि है। सो अब चाहिँ यो बिचको भाग कसरी सफा गर्ने त है, कुना कुनाको भाग त हामीले सफा गर्यो, अब बिचको भाग सफा गर्न चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ है। सो अब के के छ हेरौँ है त, यहाँनिरबाट भनेको हेरौँ है। चुगी वा चियो बुबनो सेसो स्तेको भनेर भन्यो है। सो अब हामी अर्को चाहिँ यताको भाग चाहिँ सफा गरिसक्यो है, कुना कुना भित्ता साइडको भाग चाहिँ हामी सबै सफा गर्यो। त्यसपछि अर्को भनेको चाहिँ चियो बुबुन, चियो भने बिग, यो बिच भयो है। सो त्यसपछि बुबुन भनेको चाहिँ बिचको भाग भयो है। सो यो बिचको भाग चाहिँ सफा गर्दै जाउँ भनेर भन्यो है त। अब यहाँनिर लेखिदिएको छ रातोमा सेसो सुमी, यो चाहिँ अघि सरसफाइ सफा भइसकेको चाहिँ अब कुनाको भाग भयो, कुना भयो है। यहाँनिर है मेन ध्यान दिनुपर्ने चाहिँ त्यहाँनिर छ है। जस्तै ओकुखारा इरिगुची मुखाते सुसुमुनो देस्ने भनेर भन्यो है। भनेको मतलब ओकुखारा भनेको चाहिँ यो भित्रको भाग अथवा पछाडिको भाग भन्ने अर्थ हुन्छ है। सो यो पछाडिको भागबाट चाहिँ इरिगुची भनेको चाहिँ यो अगाडि प्रवेशद्वारतिर भनेको है। यो पछाडिको भाग अथवा पछाडिबाट चाहिँ अगाडि प्रवेशद्वारतिर चाहिँ सुसुमुनो देस्ने भनेको चाहिँ अब अगाडि बढ्ने है भनेर भन्यो। भनेको मतलब चाहिँ हामी चाहिँ बिचको भाग सरसफाइ गर्ने बेलामा चाहिँ पछाडिबाट अगाडितिर इरिगुचीतिर चाहिँ अगाडि बढ्दै सरसफाइ गर्नुपर्छ भनेर भन्यो है। सो त्यसपछि यहाँनिर के भनेको छ भन्दा अनि कोकोनी गोमियो आचुमेरु, अब यो चाहिँ इरिगुचीको अगाडि एक ठाउँमा चाहिँ है इकास्योमा चाहिँ गोमीहरू चाहिँ अब सङ्कलन गर्ने भनेर भन्यो है। आचुमेरु भने जम्मा गर्ने है। सो त्यसपछि यहाँनिर के भनेको छ हेरौँ है माथि। कुनो तोकी मोप्पुओ सायुनी फुरी नागरा जेन्सिन स्ते भनेर भन्यो है। यो भनेको चाहिँ कोनो तोकी भनेको यो जुन बिचको भाग छ नि, यो बिचको भाग चाहिँ सरसफाइ गर्ने बेलामा चाहिँ मोप्पु भनेको चाहिँ यो डस्ट क्लोथ भयो हैन। डस्ट क्लोथ चाहिँ के गर्नुपर्ने रहेछ त बिचको भाग सरसफाइ गर्ने बेलामा सायुनी फुरी नागारा भनेको चाहिँ सायु भनेको दायाँ बायाँ भन्ने अर्थ हुन्छ क्या, लेफ्ट राइट है, दायाँदेखि बायाँ, बायाँदेखि दायाँ, दायाँ बायाँ भन्ने अर्थ हुने भयो। सो सायुनी फुरी नागारा भनेको चाहिँ दायाँदेखि बायाँ हल्लाउँदै भन्ने अर्थ भयो क्या। दायाँ बायाँ हल्लाउँदै चाहिँ जेन्सिन स्ते इत्तेने भनेको चाहिँ अगाडि चाहिँ सफा गर्दै अगाडि सर्दै जाने भनेर भन्यो है। सो केटीले के भन्यो त कोरे मुजुकासी देस्ने भनेर भने, यो चाहिँ अलिकति टफ नै रहेछ है भनेर भन्यो, गाह्रो नै रहेछ भनेर भन्यो है। सो ध्यान दिनुपर्ने कुरा के रहेछ त, हामीले यो बिचको भाग सफा गर्ने बेलामा चाहिँ दायाँ बायाँ हल्लाउँदै चाहिँ सरसफाइ गर्नुपर्ने रहेछ। जस्तै तपाईँले यहाँनिर पिक्चरमा पनि देख्न सक्नुहुन्छ दुई नम्बरमा है, यहाँ लेफ्ट त्यसपछि हल्का घुमाएर फेरि राइटतिर, फेरि लेफ्टतिर राइटतिर गर्दै है, यसरी चाहिँ गर्नुपर्ने रहेछ सरसफाइ यसको है, डस्ट क्लोथ प्रयोग गरेर भुइँ सफा गर्ने बेलामा चाहिँ। सो अब त्यस्तो गर्ने बेलामा चाहिँ के गर्ने अरू कुरा पनि छ है ध्यान दिने कुरा। जस्तै यहाँनिर लेखेको कुरा हेर्नु त, उएनो तेदे हान्दोरु हो खाइतेन भनेको चाहिँ यो जुन हामीले दायाँ बायाँ गर्दै ल्याउँछौँ नि हल्लाउँदै, सो त्यो गर्ने बेलामा चाहिँ उएनो तेदे यो माथिपट्टिको हात हैन, जुन थमलाई चाहिँ मेन टुप्पोमा राखेको हात हुन्छ माथिपट्टिको हात, सो त्यो माथिपट्टिको हात चाहिँ के गर्नुपर्ने रहेछ त, त्यो हातले चाहिँ हान्दोरु हो खाइतेन है, यो ह्यान्डललाई चाहिँ है, यो ह्यान्डललाई चाहिँ अलिकति गोलो घुमाउने क्या,
माथिपट्टिको हातले चाहिँ गोलो घुमाउने। त्यसपछि सितानो तेदे मुनिपट्टिको हातले चाहिँ के गर्नुपर्ने रहेछ त? सायोनी फुरु योनी सुरु त है, दायाँ बायाँ हल्लाको जस्तो गरेर है, त्यस्तो गर्यो भने चाहिँ अब के हुने रहेछ त भन्दा मोप्पु हो उगोकासी यासुई यो भनेर भन्यो है। मोप चाहिँ चलाउन अथवा सार्न अथवा डस्ट क्लोथ चाहिँ सार्न चलाउन सजिलो हुने रहेछ है। उगोकासु, उगोकासिमास भनेको सार्नु चलाउनु भन्ने अर्थ हुन्छ है। सो मप हामीलाई अथवा डस्ट क्लोथ चाहिँ सार्न सजिलो हुने रहेछ क्या यसरी गऱ्यो भने चाहिँ। माथिको हातले चाहिँ ह्यान्डललाई अलिकति घुमाउने, मुनिपट्टिको हातले चाहिँ दायाँ बायाँ हल्लाउँदै सरसफाइ गर्ने है। यो गर्यो भने चाहिँ हामीले यो मपलाई चाहिँ सजिलै चलाउन सकिने रहेछ है। सो यो गोलो कस्तो बेला घुमाउने भन्नु होला, फेरि कहाँनिर घुमाउने है। यहाँनिर हेर्नु त, लेफ्ट राइट दायाँ बायाँ है गर्दै हामीले चाहिँ अगाडि सरसफाइ गर्दै जानुपर्छ। सो यहाँनिर हेर्नु त होइन, दायाँ लगिसकेपछि फेरि बायाँ घुम्ने बेलामा त अलिकति खाइतेन त गर्नुपर्छ नि त, गोलो त घुमाउनु पर्छ नि त है। यहाँ माथि पिक्चर देखेर सम्झिन सक्नुहुन्छ तपाईँहरूले। सो त्यो बेलामा चाहिँ माथिपट्टिको हातले चाहिँ ह्यान्डललाई चाहिँ अलिकति घुमाउने, सो मुनिपट्टिको हातले चाहिँ होइन यो दायाँको स्ट्रेट होइन बायाँ स्ट्रेट लाने बेलामा चाहिँ मुनिपट्टिको हातले चाहिँ हल्का फुरी नगारा हल्लाउँदै चाहिँ हामीले सरसफाइ गर्दै जानु पर्यो है। सो मुनिपट्टिको हातले चाहिँ इदो भनेछ, हेर्नु त, एक ठाउँबाट अर्को ठाउँ सार्ने चाहिँ मुनिपट्टिको हातले होइन, यो सिधा सार्ने होइन, अनि फेरि यता सिधा सार्ने चाहिँ मुनिपट्टिको हातले, यहाँनिर अलिकति घुमाउनु पर्ने होइन त्यो अवस्था छ नि, यो चाहिँ खाइतेन गर्ने चाहिँ माथिपट्टिको हातले है, त्यही भनेको यसमा है त। सो तपाईँले वर्ड मिनिङहरू सबै आयो भने त मजाले बुझ्न सकिहाल्नुहुन्छ है के के भनेको कुरा। सो यस्तो यस्तो भनेको छ यसमा चाहिँ है। सो त्यसपछि तलपट्टि हेरौँ है, यहाँनिर के भनेको छ हेरौँ है। सो हामीले यताउता है दायाँ बायाँ घुमाउँदै हल्का होइन खाइतेन गर्दै चाहिँ हामीले सरसफाइ गर्ने बेलामा चाहिँ कोनो तोकी, अब यो बेलामा चाहिँ दायाँ बायाँ घुमाउँदै हल्लाउँदै सरसफाइ गर्ने बेलामा चाहिँ हेद्दो हावा हो 1/4 कुराई खासाने नागारा जेनसिन सियो भनेर भनेको छ है। यो भनेको चाहिँ के हो त भन्दा यो दायाँ बायाँ है गर्दै हामीले चाहिँ सरसफाइ गरिरहेको हुन्छ नि त। अब यो बेलामा चाहिँ हेद्दो हावा भनेको चाहिँ यो हेडको टाउको चौडाइ भन्ने अर्थ क्या। सो यो हेडको चौडाइ है, त्यो चौडाइको चाहिँ एक भाग भनेको के 1/4 कुराइ भनेको चाहिँ एक भाग जति, जस्तै यो फुल चौडाइ भयो यसको होइन, सो त्यसको एक भाग जति भनेको चाहिँ ल मानौँ यति जति है। सो एक भाग जति चाहिँ खासाने नागारा भनेको चाहिँ ओभरल्याप, एकमाथि अर्को खप्याउँदै क्या है, त्यो गर्दै चाहिँ जेनसिन सियो अगाडि बढौँ सरसफाइ गर्दै जाउँ भनेर भन्यो है। सो अब यहाँनिर भनेको छ हेद्दो हावा हो खासानेरू, यो हेडको टाउको है, यो टाउको चाहिँ अब चौडाइ चाहिँ हामीले खासानेरू गर्नु पर्यो। अब यति भाग जति है, यति आधी आधी भाग जति चाहिँ एक अर्कामा ओभरल्याप हुनु पर्यो है। सो यो कुरा चाहिँ म तपाईँलाई यहाँ बुझाइदिन्छु है त। यो सरसफाइ गर्ने बेलामा यस्तो यस्तो है लेफ्ट राइट गर्दै गर्छ होइन। सो यो बेलामा चाहिँ कसरी गर्नु पर्यो त भन्दा जस्तै यो चाहिँ मेरो चौडाइ भयो टाउको चाहिँ है, अगाडिको लेख्ने भाग चाहिँ चौडाइ भयो है। हामीले यसरी राइट गयो है, अब फेरि लेफ्ट गर्नुपर्छ। लेफ्ट गर्ने बेलामा चाहिँ यो अलिकति माथिकोमै खपाइदिने कि यसरी, फेरि तल गयो, फेरि अलिकति भाग चाहिँ एक भाग जति माथि खपाइदिने, फेरि यता सार्ने बेला एक भाग जति माथि खपाइदिने, हेर्नु त। सो यो कालो कालो हल्का दाग भयो नि, यो चाहिँ डबल खपियो कि एकअर्कासँग है। सो त्यसरी चाहिँ अब डाइरेक्ट नखपाएर यत्तिकै गर्दा त हेर्नु त बिचमा चाहिँ छुट्ने भयो, यहाँ चाहिँ फोहोरहरू छुट्ने भयो बिचको भागमा त है। सो त्यही भएर चाहिँ सर हामीले राइट लग्यो, अब हल्का घुमाउने खाइतेन गर्ने, माथिपट्टिको हातले घुमाउने भनेको थियो है, हल्का घुमायो। अब मुनिको हातले यता सार्ने बेलामा चाहिँ हल्का खपाएर माथि हेर्नु त, फेरि तल लग्यो, फेरि हल्का थोरै भाग चाहिँ खपाइदिने क्या।
है। अब पुरामा यसरी पुरै खपायो भने त कहिले सर्नु हामी, होइन? सो अलि एक भाग जति खपाउँदै यस्तो गर्यो, यस्तो गर्यो, फेरि यस्तो गर्यो, फेरि हेर्नु त, यो डार्क डार्क यो साइनहरू देखिरहेछ नि, त्यो चाहिँ खपिएको, डबल खपिएको भयो क्या। सो यसरी चाहिँ कम्प्लिटली हामीले गर्न सक्ने भयो है। ल, सो अब यहाँनिर चाहिँ हामीले के के सिक्यो त? डस्ट क्लोथ कसरी प्रयोग गर्ने, भुइँको सरसफाइमा कसरी प्रयोग गर्ने भनेर सम्पूर्ण कुरा सिक्यो है। सबभन्दा सुरुमा त यो सुमी है, फ्लोरको कुना कुनाको भित्ता साइडको भाग चाहिँ सबभन्दा सुरुमा सफा गरिन्छ है। अनि त्यसपछि बल्ल बिचको भाग गरिन्छ। बिचको भाग सफा गर्ने बेलामा दायाँ बायाँ चाहिँ हल्का हल्लाउँदै लेफ्ट राइट गर्दै चाहिँ हामीले सरसफाइ गर्नुपर्ने रहेछ। त्यसपछि चाहिँ त्यस्तो खालको सरसफाइ गर्ने बेलामा चाहिँ यो टाउको चौडाइ चाहिँ दायाँ बायाँ घुमाउने बेलामा चाहिँ एक भाग जति चाहिँ एकअर्कासँग चाहिँ खप्पिने गरी क्या, एकमाथि अर्को हुने गरी चाहिँ सरसफाइ गर्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ यो बिचमा है यहाँनिर चाहिँ फोहोरहरू बाँकी नै रहँदैन है। सो सबै कम्प्लिटली सफा हुन्छ। सो त्यसपछि चाहिँ अर्को अब हामीले यति कुरा सकियो, सरसफाइ पनि सकियो है। त्यसपछि अन्तिममा के गर्ने त भन्दा यतापट्टि हेरौँ है। अब यहाँ के भनेको छ माथि हेर्नु त, 清掃が終わったらハンドルとヘッドを外して। अब हाम्रो सरसफाइ सकिएपछि चाहिँ यो जुन ह्यान्डल हुन्छ है, यो ह्यान्डल र टाउको चाहिँ छुट्याउनु पर्यो है। हाजुसु भनेको चाहिँ निकाल्नु अथवा छुट्याउनु भन्ने अर्थ हुन्छ है। सो त्यसपछि यतापट्टि के भनेको छ भन्दा यहाँनिर अब ヘッドはスポンジを上にしておく है। यो हेडको चाहिँ जुन स्पोन्ज पार्ट हुन्छ, जुन चाहिँ हामीले सफा गर्ने बेला मुनिपट्टि राखिन्छ, त्यो मुनिपट्टिको स्पोन्जवाला पार्टलाई चाहिँ माथिपट्टि हुने गरी चाहिँ राख्नु पर्यो है। सो यो डस्ट क्लोथ चाहिँ निकाल्यो त्यसपछि है। अब मुनिपट्टि के भनेको छ भन्दा ゴミを散らさないように注意しながらクロスを折りたたんで अनि ゴミ箱へ回収しよう भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा गोमी चाहिँ चिरासाना योनी भनेको चाहिँ यताउता चाहिँ छरपष्ट अथवा चाहिँ नउड्ने होइन, धुलोवाला फोहोर हुन्छ स्पेसल्ली। सो त्यो चाहिँ यताउता चाहिँ नउड्ने गरी चाहिँ ध्यान दिँदै हामीले चाहिँ अब यो जुन डस्ट क्लोथ हुन्छ यसलाई चाहिँ अब ओरितातान्दे अथवा ओरितातामु भनेको चाहिँ फोल्ड गर्नु होइन, पट्याउनु। सो पट्याएर चाहिँ फोल्ड गरेर चाहिँ गोमी बाकोमा चाहिँ हामीले सङ्कलन गर्न पर्यो है, डस्टबिनमा चाहिँ राख्न पर्यो है। सो के हुने रहेछ त, अब हामीले यो हेडमा चाहिँ हामीले यो डस्ट क्लोथलाई चाहिँ अब लपेटेको हुन्छ, डस्ट क्लोथ चाहिँ बेरेको हुन्छ है। सो डस्ट क्लोथको यो बेरिएको भाग बाहिरपट्टिको भागमा त फोहोर हुन्छ है। त्यो फोहोर भएको भागलाई चाहिँ अब के गर्नुपर्ने रहेछ त, सबभन्दा सुरुमा यहाँ हेर्नु त, अब क्रोसु हो उरागाएसु लेखेको छ है त्यहाँनिर चाहिँ, यहाँनिर क्रोसु हो उरागाएसु। यो अब जुन चाहिँ फोहोर भएको भाग हुन्छ है, त्यो भागलाई चाहिँ माथिपट्टि राख्ने, सफा भागलाई चाहिँ मुनिपट्टि राख्ने के, धेरै फोहोर चाहिँ नखसोस् भनेर है। सो उल्टो पार्ने डस्ट क्लोथलाई चाहिँ माथिपट्टि पार्ने फोहोर भएको भागलाई चाहिँ। सो त्यसपछि चाहिँ गोमी हो तोसाना योनी उचिगावा हे ओरितातामु है। अब फोहोरलाई चाहिँ फोहोर चाहिँ नझर्ने गरी है, फोहोर चाहिँ नझर्ने गरी उचिगावा हे भनेको चाहिँ भित्रपट्टि है, ओरितातामु भनेको चाहिँ फोल्ड गर्ने। सो यो डस्ट क्लोथको फोहोरहरू चाहिँ धेरै नझर्ने गरी चाहिँ भित्रपट्टि चाहिँ फर्काएर हामीले फोल्ड गर्नु पर्यो है। सो त्यसपछि फोल्ड गरिसकेपछि हामीले यहाँ डस्टबिनमा फ्याल्ने है, जुन चाहिँ अघि यहाँनिर पढिसक्यो हामीले। सो तपाईँलाई अलिकति कन्फ्युज हुने के कुरा हुनसक्छ भन्दा अब यो डस्ट क्लोथ चाहिँ यहाँनिर बेरेको हुन्छ हेडमा, टाउकोमा है, फोहोर चाहिँ कता हुन्छ भन्दा त्यही मुनिपट्टि बाहिरपट्टि नै हुन्छ क्या फोहोर चाहिँ है। सो त्यो फोहोर भएको भागलाई चाहिँ अब यहाँनिर हामीले उल्टाउने भनेको छ नि त, फोहोर भएको भागलाई चाहिँ अब माथिपट्टि पार्ने क्या, सफा भित्रको भागलाई चाहिँ मुनि राख्ने, बाहिर जुन लपेटिएको पार्ट हुन्छ, जुन चाहिँ फोहोर चाहिँ समातेको भाग हुन्छ त्यसलाई चाहिँ माथिपट्टि पार्ने, धेरै फोहोरहरू नखसोस् भनेर है। सो त्यसपछि चाहिँ अब यताउता चाहिँ नखस्ने गरी ध्यान दिएर चाहिँ अब भित्रपट्टि पर्ने गरी चाहिँ फोल्ड गर्नु पर्यो है। फोहोर भएको भागलाई चाहिँ भित्रपट्टि पारेर फोल्ड गर्ने, त्यसपछि चाहिँ हामीले डस्टबिनमा सङ्कलन गर्न पर्यो है।
सो तर यति गर्दैमा फोहोर चाहिँ सबै चाहिँ कलेक्ट हुँदैन क्या। सो अलिअलि यहाँ गोमी लेखेको छ नि, यो चाहिँ अब नोकोरु गोमी भयो क्या, बाँकी रहने फोहोर भयो है, अन्तिममा बाँकी रहने फोहोर है। सबै डस्ट क्लोथमा नै पुग्छ, डस्ट क्लोथले नै उठाउँछ भन्ने हुँदैन। सो त्यही भएर चाहिँ के भयो त, अब मुनिपट्टि यहाँ के लेखिदिएको छ भन्दा युखानी नोकोत्ता गोमी वा जिजाइ बोकी तो बुङ्का चिरितोरी ओ चुखात्ते अनि खाइसु सिते होइतेने भनेर भन्यो है। सो भुइँमा चाहिँ अब बाँकी रहेको फोहोर है, बाँकी रहेको फोहोर चाहिँ जिजाइ बोकी जुन अगाडि हामीले एडजस्टेबल झाडुको पऱ्यो है, सो जिजाइ बोकी र यो बुङ्का चिरितोरी यो दुईटा चाहिँ प्रयोग गरेर हामीले फेरि सङ्कलन गर्नु पर्यो बाँकी रहेको है, अन्तिममा बाँकी रहेको फोहोरलाई चाहिँ है। अब उठाउने जति डस्ट क्लोथले उठाइहाल्छ हैन। सो बाँकी रहेकोलाई चाहिँ बुङ्का चिरितोरी र फेरि जिजाइ बोकी प्रयोग गरेर उठाउनु पर्यो, सङ्कलन गर्नु पर्यो है। सो मैले चाहिँ अब सक्दो एकदमै अब टाइम कन्ज्युमिङ हुन्छ है यस्तो भिडियो चाहिँ, एकदम तपाईँहरूलाई कसरी बुझाउन सकिन्छ त्यो सोचेर गर्नुपर्छ। सो अब मैले चाहिँ ट्राई गरेँ सक्दो चाहिँ, सो हेल्पफुल भयो होला तपाईँहरूलाई पनि, एकदम बुझ्न सजिलो भयो होला यो कुराहरू चाहिँ है। So thank you.